NMB Bank presents Second National Banking Discourse 2024, powered by PhonePe.
Sir, हजुरलाई ब्याङ्किङ समाचारमा स्वागत छ।
धन्यवाद।
सर, हजुर प्रोग्राम कस्तो लाग्यो हजुरलाई यो प्रोग्राम चाहिँ?
एकदमै इम्पोर्टेन्ट टाइममा, एकदमै इम्पोर्टेन्ट एजेन्डामा यो सेकेन्ड नेसनल बैंकिङ डिस्कोर्स ब्याङ्किङ समाचार र राजुजीको टिमले जुन लिएर आएको छ, स्पेसली एकदमै राम्रो एजेन्डाहरूमा, जस्तै अहिले उहाँले जुन फोरुम यहाँ प्लेटफर्ममा जुन एजेन्डाहरू राख्न लगाउनु भयो प्यानलिस्टको थ्रुबाट होइन, एउटा जो मोनिटरी पोलिसी र ब्याङ्किङ इन्डस्ट्री कसरी चाहिँ कनेक्ट गरेर लाने अबका आउने दिनहरूमा, र सिएसआर बजेटलाई चाहिँ कसरी अप्टिमम युटिलाइज गरेर चाहिँ यसलाई चाहिँ भनौँ न ब्याङ्किङ इन्डस्ट्रीको चाहिँ अवेरनेसमा कसरी कन्ट्रिब्युट गर्ने, ब्याङ्किङ लिट्रेसीमा चाहिँ त्यसमा पनि दिग्गज पुरानो अग्रज सिओहरू, अहिलेको सिओहरू, डेपुटी सिओहरू सबैलाई राखेर, अनि त्यस्तै गरी चाहिँ यो फिनटेक डिजिटल ब्याङ्किङलाई चाहिँ अब फ्युचर के हो, कसरी जाँदैछ, ब्याङ्किङ इन्डस्ट्री कसरी त्यसमा चाहिँ अगाडि बढ्दैछ भन्ने खालको जुन डिस्कोर्स उहाँले चलाउनु भयो, यसले मलाई लाग्छ पोलिसी लेभलमा गभर्मेन्टमा काम गर्ने, इभन सेन्ट्रल ब्याङ्कमा काम गर्ने, इभन सेन्ट्रल ब्याङ्कको पनि ED, even deputy senior deputy भनौँ न गभर्नर हाम्रो निलम म्याडम पनि हुनुहुन्थ्यो। सबैले चाहिँ जुन खालको कन्ट्रिब्युसन र कुराहरू राख्नुभयो, यसले पोलिसी मेकिङमा, गभर्मेन्टको पोलिसी मेकिङमा प्लस सेन्ट्रल ब्याङ्कको र त्यो सम्बन्धी सबै इन्स्टिट्युसनलाई पनि यसले केही न केही कुराहरू चाहिँ फिडब्याकको रूपमा आउने पोलिसीहरूमा चाहिँ यसले सपोर्ट गर्छ र आउने दिनहरूमा चाहिँ हामीले बनाउन लागेको पोलिसीहरू specially banking industry, digital banking, CSR, अब आउने मोनिटरी पोलिसी, यसमा चाहिँ यसले केही न केही राम्रो कन्ट्रिब्युट गर्छ भने जस्तो लाग्छ। त्यसको लागि पनि फेरि पनि म यो टिमलाई धन्यवाद दिन चाहन्छु यस्तो राम्रो प्रोग्राम गरेकोमा।
हस् सर, यहाँको विचारका लागि धन्यवाद।
हस्, thank you, thank you so much.